नायक अनमोल केसीलाई 50 लाख पारिश्रमिकमा सिनेमाबाट अफर आएको खबर सार्वजनिक भएको केही समय मात्र बितेको छ। त्यो बीचमा नायक प्रदिप खड्काले एउटा चलचित्रको लागि 25 लाख पारिश्रमिक र 10% मुनाफाको लागि एग्रिमेन्ट गर्दै रोजीमा काम गरेको भन्ने खबर पनि सार्वजनिक भएको थियो। अनमोल केसी र प्रदिप खड्का नेपाली सिनेमा इन्डस्ट्रीमा सर्वाधिक धेरै पारिश्रमिक लिने नायकको रूपमा समेत रहने गरेका छन् र प्रदिप खड्का र अनमोल केसीको पारिश्रमिकको टक्कर अझै पनि निरन्तर जारी छ र दुवै नायकलाई महँगो पारिश्रमिकमा सिनेमामा अफर पनि गरिएको छ। र आदरणीय दर्शकवृन्द, तपाईँलाई आजको हिट नेपालमा हामी एक्सक्लुसिभ रूपमा खबर गर्दैछौँ कि प्रदिप खड्कालाई कसले गर्यो 50 लाख पारिश्रमिकमा अफर र एउटै सिनेमाबाट 50 लाख पारिश्रमिक लिन प्रदिप खड्का के तयार भएका छन्। आजको हिट नेपालमा हुनेछ विशेष खुलासा। साथमा नायक प्रदिप खड्काले 50 लाख पारिश्रमिक लिएर काम गर्ने तयारीमा रहेको चलचित्रकी नायिका को हुन्, यसको बारेमा पनि हामी तपाईँलाई विशेष खुलासा गर्नेछौँ। साथमा नायिका पूजा शर्मा र नायक पल शाह फेरि एकपटक पर्दामा देखिन लागेका हुन्। के पूजा र पलले सिनेमा फेरि एकपटक गर्दैछन्, यो विषयमा पनि हामी तपाईँलाई कुराकानी गर्नेछौँ। त्यसकारणले गर्दा आजको हिट नेपालको जुन रिपोर्ट छ त्यो रिपोर्ट विशेष र खास छ, एक्सक्लुसिभ छ। तपाईँले आजको हिट नेपालको यो रिपोर्ट पूरा हेर्नुहुनेछ र मन पराउनुहुनेछ भन्ने हामीले आशा गरेका छौँ। दर्शकवृन्द आउनुहोस्, दर्शकवृन्द सबैभन्दा पहिला तपाईँलाई हामी धन्यवाद दिन चाहन्छौँ, किनकि तपाईँले हिट नेपालको च्यानललाई निकै नै माया गर्नु भएको छ र हिट नेपालको च्यानल हेर्ने दर्शकहरू करोडौँ हुनुहुन्छ, तर त्यसमा पनि हिट नेपालको च्यानललाई सब्सक्राइब गर्नु भएको छ 2 लाख भन्दा बढी दर्शकले। हामी ती दर्शकहरूलाई विशेष आभार व्यक्त गर्न चाहन्छौँ र धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। आदरणीय दर्शकवृन्द आउनुहोस्, सबैभन्दा पहिला नायक प्रदिप खड्काको बारेमा कुराकानी गरौँ। नेपाली सिनेमा इन्डस्ट्रीमा नायक प्रदिप खड्काको चर्चा निकै नै चुलिएको छ र प्रदिप खड्कालाई लिएर सिनेमा बनाउनको लागि निर्माताहरूको हानथाप पनि देखिन्छ र प्रदिप खड्काले वर्षमा जतिवटा सिनेमा गरेको खण्डमा पनि उनलाई अभाव नहुने पनि देखिन्छ। त्यसकारणले गर्दा पनि प्रदिप खड्का यति बेलाका सर्वाधिक डिमान्डेड नायकको रूपमा रहेका छन्। दर्शकवृन्द, त्यसकारणले गर्दा पनि प्रदिप खड्काको चर्चा त एकातिर हुन्छ, अर्कोतिर उनको पारिश्रमिकको चर्चा पनि नेपाली मिडियामा सर्वाधिक धेरै हुने गरेको छ। पारिश्रमिक लिने कुरामा पनि प्रदिप खड्का निकै नै अगाडि देखिएका छन् र उनै प्रदिप खड्कालाई पछिल्लो समयमा 25 लाख 30 लाखसम्मको पारिश्रमिकको अफर आएको र उनले सिनेमा पनि गरिसकेका छन्। तपाईँलाई थाहा नै छ, लिलीबिलीमा उनले 25 लाख पारिश्रमिक लिएको भन्ने चर्चा थियो। त्यस्तै गरी चलचित्र रोजीका लागि पनि उनले 25 लाख पारिश्रमिक लिएको भन्ने चर्चा छ। तर तपाईँलाई जानकारी गराउँछौँ हामी प्रदिप खड्काको बारेमा कि प्रदिप खड्काले 25 लाख, 30 लाख, 22 लाख, 20 लाख पारिश्रमिक मात्र लिँदैनन्, उनले प्रतिशतमा पनि काम गर्छन्। सिनेमाको नाफा भएपछि त्यसको प्रतिशत लिने बानी छ प्रदिप खड्काको र उनी त्यसरी पनि एग्रिमेन्ट गर्छन्। दर्शकवृन्द, र यो बीचमा तपाईँलाई जानकारी गरौँ, प्रदिप खड्काको चलचित्र रोजीको नाम रोज भइसकेको छ। तपाईँलाई हामीले यो जानकारी गराइसकेका छौँ भने प्रदिप खड्का आफैले चलचित्र लभ स्टेशनको निर्माण पनि गर्दैछन्, यसको जानकारी पनि तपाईँलाई हामीले गराइसकेका छौँ। अब यो बीचमा प्रदिप खड्कालाई 3वटा सिनेमाबाट 50 लाखको अफर आएको छ दर्शकवृन्द, र 3वटै सिनेमाको अनलाइन स्टोरी उनले सुनिसकेका छन् दर्शकवृन्द। र तपाईँलाई जानकारी गराउँ, 3वटा सिनेमा मध्ये एउटा सिनेमा गर्ने कुरामा भने प्रदिप खड्का निकै नै तयारी अवस्थामा छन्। तपाईँलाई जानकारी गराउँछौँ, प्रदिप खड्काले डाक्टर सिंह गुरुङले निर्माण गर्न लागेको चलचित्र बेलामा काम गर्नको लागि लगभग मौखिक रूपमा सहमति जनाइसकेका छन् र प्रदिप खड्काले हिट नेपालसँग कुराकानी गर्दै आफूले मौखिक रूपमा यो प्रस्तावलाई स्वीकार पनि गरेको र आफूलाई यो प्रस्ताव मन पनि परेको बताएका छन्। तर उनले अहिलेसम्म आफूले सिनेमा साइन भने नगरिसकेको बताएका छन्। र प्रदिप खड्काले चलचित्र बेला जुन रामबाबु गुरुङको निर्देशनमा बन्नेछ यो सिनेमा, र रामबाबु गुरुङले यो सिनेमा लेख्न थालिसकेका छन् दर्शकवृन्द। र प्रदिप खड्काले आफूले यो सिनेमामा काम गर्नको लागि इच्छुक रहेको पनि बताएका छन्। र यो सिनेमाका निर्माता डाक्टर सिंह गुरुङले प्रदिप खड्काले भने यो सिनेमा साइन गरिसकेको बताएका छन्। उनले भनेका छन्, हो प्रदिप र रामबाबु फाइनल भइसकेका छन्, अहिले रामबाबुले कथा लेख्न थालेका छन्, रामबाबुले कथा तयार गरे लगत्तै फिल्मको छायाङ्कन सुरु हुनेछ। प्रदिपले यो फिल्मका लागि 50 लाख पारिश्रमिक लिएका हुन् त भन्ने विषयमा डाक्टर गुरुङले भनेका छन्, प्रदिपको पारिश्रमिक 50 लाख भन्दा बढी पनि हुन सक्छ, कम पनि हुन सक्छ। चलचित्रको नाफाको आधारमा उनले बढी या कम पारिश्रमिक पाउनेछन्, तर चलचित्र चलेन भने पनि 40 लाख भने उनले पक्काको पाउनेछन् भनेर उनले भनेका छन्। र प्रदिप खड्काले भने यो सिनेमा साइन नगरिसकेको तर आफू यो सिनेमाप्रति रुचिकर रहेको बताएका छन् भने 3वटा सिनेमाबाट आफूलाई 50 लाख पारिश्रमिकमा अफर आएको बताएका छन् प्रदिप खड्काले। र प्रदिप खड्कासँग यो सिनेमामा काम गर्ने नायिका को होलिन्, तपाई यो कुरामा कौतूहलता जनाइरहनु भएको छ भने तपाईलाई हामी जानकारी गराउँछौँ। हुन त प्रदिप खड्काले अहिलेसम्म यो कुरा फाइनल गरेका छैनन्, तर नायिकाको रूपमा भने निर्माता डाक्टर सिंह गुरुङले चित्त उनकी आशु नेउपानेलाई फाइनल गरेका छन्। हामीले तपाईँलाई यहाँ तस्बिर देखाइरहेका छौँ आशु नेउपानेको। आशु नेउपानेलाई फाइनल गरेको निर्माता गुरुङले नै बताएका छन्। आशु जो यति बेला चितवनमा रहेर मोडलिङ गर्दै आएकी छन् र उनी सिनेमा खेल्नको लागि इच्छुक पनि रहेकी छन्। र तपाईँलाई जानकारी गराउँ, चलचित्रको छायाङ्कन अस्ट्रेलिया र नेपालमा हुनेछ दर्शकवृन्द। र प्रदिप खड्का यो सिनेमाप्रति रुचिकर छन् र प्रदिप खड्कालाई अनमोल केसीलाई पछि 50 लाखको पारिश्रमिकको अफर आएको छ र 50 लाख पारिश्रमिकमा काम गर्नको लागि प्रदिप खड्का पनि रुचिकर छन्। विशेष गरी कथावस्तु राम्रो भएको खण्डमा र टिम राम्रो भएको खण्डमा आफूले काम गर्ने उनले बताएका छन्। पैसालाई उनले सेकेन्डरी भनेका छन् भने सिनेमाको कथावस्तु र निर्देशक र टिमलाई उनले पहिलो प्राथमिकतामा राखेको बताएका छन्। दर्शकवृन्द, तपाईँलाई के लाग्यो प्रदिप खड्काको यो जुन डिमान्ड छ, यो डिमान्डलाई तपाईँ कसरी हेर्नुहुन्छ? र नेपाली सिनेमा इन्डस्ट्रीमा पछिल्लो समयमा सर्वाधिक महँगो पारिश्रमिकमा डिमान्डेड बनेका नायकमा अनमोल केसी र प्रदिप खड्का नै रहेका छन्। त्यसपछि पल शाह, त्यस्तै गरी सलिनमान बनिया लगायतका नायकहरू पनि आउँदैछन्। तर यति बेला अनमोल केसी र प्रदिप खड्काको डिमान्ड भने सर्वाधिक रहेको छ र प्रदिप खड्कालाई 50 लाखको अफर आएको छ 3वटा सिनेमाबाट। त्यसमध्ये उनले एउटा सिनेमामा काम गर्ने कुरामा भने उनी धेरै हदसम्म इच्छुक देखिएका छन्, तर प्रदिप खड्काले भने सिनेमा साइन नगरिसकेको बताएका छन्। तपाईँले यसबारेमा कमेन्ट गर्न सक्नुहुन्छ दर्शकवृन्द। अब यो बीचमा तपाईँलाई हामी अर्को एउटा खुसीको खबर पनि प्रस्तुत गर्दैछौँ। तपाईँ यदि नायक पल शाह र नायिका पूजा शर्माको फ्यान हुनुहुन्छ भने तपाईँको लागि एउटा खुसीको खबर छ कि म यस्तो गीत गाउँछु पछि पूजा शर्मा र पल शाहले सिनेमा सँगै काम गरेका छैनन् र उनीहरूले सँगै काम गर्नुपर्छ भन्ने दर्शकको चाहना पनि छ र दर्शकहरूले हिट नेपालको च्यानलमा पनि अत्याधिक मात्रामा कमेन्ट गर्नु भएको छ कि पूजा शर्मा र पल शाहले एकसाथ सिनेमामा काम गर्नुपर्छ भनेर कमेन्ट गर्नुभएको छ। र यो कमेन्टका बीचमा तपाईँलाई जानकारी गराउँ दर्शकवृन्द, म यस्तो गीत गाउँछु पछि म यस्तो गीत गाउँछु 2 बनाउने घोषणा गरेका थिए निर्देशक सुदर्शन थापाले र म यस्तो गीत गाउँछु 2 मा पल शाह र पूजा शर्मा नै हुने बताइएको थियो। तर म यस्तो गीत गाउँछु बन्ने या नबन्ने अहिलेसम्म फाइनल भएको छैन। तर पूजा शर्मालाई मुख्य नायिकाको रूपमा लिएर सुदर्शन थापाले राम कहानी पछि बनाउन लागेको एउटा सिनेमामा भने पल शाहलाई फाइनल गरेको खबर सार्वजनिक भएको छ र यो कुरा पल शाह स्वयंले नै स्वीकार गरेका छन् र पल शाहले आफूले सुदर्शन थापाको नयाँ सिनेमा साइन गरेको बताएका छन् दर्शकवृन्द। र यो फिल्म जस्तो कि म यस्तो गीत गाउँछु सिनेमा रिलिज भएपछि पल शाह, पूजा शर्मा र सुदर्शन थापाको जुन सम्बन्ध छ त्यो सम्बन्धको बारेमा पनि थुप्रै खालका गसिपहरू बनेका थिए र पूजा शर्माले आफूले सुरुमा पल शाहलाई नै अफर गरेको तर पल शाहले भाउ खोजेको, महँगो पारिश्रमिक डिमान्ड गरेको लगायतका तर्कहरू पेश गरेर अलिकति आक्रोश व्यक्त गरेकी थिइन्, विशेष गरी पल शाह र प्रदिप खड्कालाई। र यो बीचमा पल शाहले सुदर्शन थापाको फिल्ममा काम गर्न लागेको भन्ने खबर सार्वजनिक भएको छ र यो सिनेमामा पल र पूजाको जुन जोडी छ त्यो जोडी रहने भन्ने कुरा छ र लभ स्टोरी जनरामा यो फिल्म बन्नेछ। र हामीले बुझे अनुसार पूजा शर्मा र सुदर्शन थापा यो फिल्मको निर्माता रहने छैनन्। पूजा शर्मा नायिकाको रूपमा रहनेछन् भने नायक पल शाहले आफूले पूजा शर्मासँग सुदर्शन थापाले निर्देशन गर्न लागेको सिनेमा साइन गरेको बताएका छन्। यो खबर सार्वजनिक भएको छ। तपाईँलाई यो कुराले कतिको कौतूहलता जन्मायो र तपाईँ कति नै यो कुराले एक्साइटेड हुनुहुन्छ, कृपया तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ, किनकि पूजा शर्मा र पल शाहलाई लिएर सुदर्शन थापाले सिनेमा बनाउने तयारी गरेका छन्। तर सुदर्शन थापाले भने यो विषयमा अहिले केही पनि मुख खोलेका छैनन्, पूजा शर्माले पनि मुख खोलेकी छैनन्। तर उनले विशेष गरी राम कहानी सिनेमा जुन छ भदौको 22 गतेबाट रिलिज हुँदैछ र भदौको 22 गतेबाट रिलिज हुने चलचित्र राम कहानीबाट न्युज अन्त डाइभर्ट नहोस् भनेर पनि पूजा र सुदर्शनले यो विषयमा केही पनि नबोलेको हुन सक्छ, किनकि भदौ 22 गते रिलिज हुने चलचित्र राम कहानी पश्चात पूजा शर्मा र सुदर्शन थापाले पक्कै पनि यो विषयमा जानकारी गराउनेछन्। र पल शाहले नयाँ जानकारी तपाईँलाई हामीले हिजो मात्र गराएका थियौँ पल शाहको बारेमा कि उनले नयाँ सिनेमा गर्दैछन् र जुन सिनेमाको तयारीमा पल शाह लागेका छन् भनेर हामीले हिजो तपाईँलाई एउटा रिपोर्ट प्रस्तुत गरेका थियौँ। त्यो भने यो सिनेमा होइन, यो सिनेमा अर्को भने पल शाहले अर्को एउटा सिनेमा पनि काम गर्ने तयारी गरेका छन् र दुईवटा सिनेमा पल शाहको पाइपलाइनमा देखिएको छ। करिब 3 महिना जति ग्याप बसेपछि पल शाह नयाँ सिनेमाको तयारीमा लागेका छन्। दर्शकवृन्द, तपाई नायक पल शाह र नायिका पूजा शर्माको जोडीलाई पर्दामा हेर्न फेरि पनि पक्कै इच्छुक हुनुहुन्छ र यो खबरले तपाईँलाई कति खुसी बनायो, कति एक्साइटमेन्ट बढायो, तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ। र नायक प्रदिप खड्काले नयाँ चलचित्रको लागि 50 लाख पारिश्रमिक लिएको भन्ने बारेमा हामी तपाईँलाई जानकारी गरायौं र यो सिनेमाको एग्रिमेन्ट भइसकेको निर्माताले बताएका छन् भने नायकले भने अहिलेसम्म एग्रिमेन्ट नभएको बताएका छन्। र चितवनकी आशु नेउपानेलाई हिरोइन बनाउने तयारी डाक्टर सिंह गुरुङले गरेका छन्। दर्शकवृन्द, तपाईँ प्रदिप खड्का र आशुको जुन जोडी छ त्यो जोडी कतिको सुहाउँछ भन्ने सोचमा हुनुहुन्छ, त्यो पनि कमेन्ट गर्नुहोला। र पूजा शर्मा र पल शाहले सँगै सिनेमा गर्दैछन् सुदर्शन थापाको भन्ने जुन खबर छ, यो खबरमा तपाईँ कतिको खुसी हुनुहुन्छ त्यो पनि कमेन्ट गर्नुहोला। हुन त सुदर्शन थापा र पूजा शर्माले यो बारेमा अहिलेसम्म केही पनि नबताएकाले अझै नै यो कुरालाई फाइनल भन्न त सकिन्न, तर पनि पल शाहले भने आफूले सुदर्शन थापाको नयाँ सिनेमा गर्न लागेको जानकारी दिएका छन्। तपाईँको एक्साइटमेन्ट पक्कै पनि बढ्यो होला। तपाईँलाई हिट नेपालका यस्तै एक्सक्लुसिभ रिपोर्टहरू कस्तो लागिरहेका छन्, तपाईँलाई हिट नेपालको च्यानल मन परिरहेको छ र यस्ता एक्सक्लुसिभ खबरहरू तपाईँलाई मन परिरहेका छन् भने कृपया तपाईँले हिट नेपालको च्यानललाई सब्सक्राइब गर्न सक्नुहुनेछ। आजको हिट नेपालको रिपोर्टबाट हामी सबैलाई बिदा दिनुहोस्। जे हिट त्यही फिट।